नमस्कार, म प्रहरी उपरीक्षक भुवनेश्वर तिवारी, जिल्ला प्रहरी कार्यालय धनुषा। अहिले हामी होलीको पूर्व सन्ध्यामा छौँ र अहिले यति बेला माध्यमिकी परिक्रमा 15 दिनको परिक्रमा सकिएर अब भोलि अन्तर्गृही परिक्रमा हुँदैछ। लगभग 2 लाख मानिसहरूले यो अन्तर्गृही परिक्रमामा चाहिँ भाग लिनुहुन्छ। यसको लागि विभिन्न स्वदेशका विभिन्न ठाउँदेखि लिएर गाउँ गाउँदेखि लिएर भारतबाट समेत तीर्थाल यहाँ के अरे धर्मावलम्बीहरू चाहिँ आउनु भएको छ त्यसको लागि। र त्यसको सुरक्षा व्यवस्थाको सन्दर्भमा प्रहरीले एउटा comprehensive security plan, Holi security plan भनेर हामीले तयार गरिसकेका छौँ र त्यो अनुसार हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान समेत चाहिँ खट्टिने किसिमले सुरक्षा योजना बनेको छ। जिल्ला सुरक्षा समिति सक्रिय छ र जिल्ला प्रहरी कार्यालयले प्रदेश प्रहरी कार्यालय गणहरूबाट समेत थप मद्दत लिएर परिचालन गरेको अवस्था छ। र यसमा हामीले अहिले एउटा चाहिँ जुन रेगुलर डिप्लोइमेन्ट थियो पुलिसको, त्यो रेगुलर डिप्लोइमेन्टबाट थप गरेर जहाँनिर चाहिँ यो परिक्रमा हुन्छ, त्यसपछि जहाँनिर यो होलीका ग्यादरिङहरू हुन्छन्, एउटा चाहिँ के अरे कार्यक्रम स्थलहरू हुन्छन्, त्यो ठाउँहरूमा हामीले थप सुरक्षाकर्मीहरू खटाएका छौँ। त्यसको लागि vehicle patrol, foot patrol, motorcycle patrolling, पिकेटहरू देखि लिएर सादा पोसाकमा इन्फर्मेसन कलेक्सनसम्मको टोली खटिएको छ भने यहाँ स्न्याचिङ लगायतका पकेटिङ लगायतका कुराहरू जो हुन्छन् त्यसको लागि पनि छुट्टै डेडिकेटेड टिम अहिले हामीले खटाइसकेको अवस्था छ र केही प्रिभेन्टिभ अरेस्टहरू पनि भइसकेका छन्, केही मानिसहरू समातिसकेका पनि छन्, एउटा कुरा त्यो। र यसमा चाहिँ हामीले जुन यहाँनिर परिक्रमामा सहभागी हुने र होली कार्यक्रममा चाहिँ सहभागी हुने व्यक्तिहरूको हामीले सुरक्षाको व्यवस्था मिलाइसकेका छौँ। दोस्रो कुरा के छ त भन्दाखेरि जुन रङ दल्ने क्रममा अनिच्छुक व्यक्तिहरू, असम्बन्धित व्यक्तिहरूलाई पनि जबरजस्ती रङ दल्ने प्रक्रिया हुन्छ। त्यसमा हामीले महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत अनिच्छुकलाई रङ दल्नेहरू विरुद्ध हाम्रो जिरो टोलरेन्स छ। त्यसमा चाहिँ हामीले कानुन बमोजिम कारबाही हुनेछ। त्यसकारण आफू आफ्नो चिनेका, आफ्नो परिवारका, आफ्नो साथीभाइ, आफ्नो सर्कलभित्र मात्रै होली खेल्न र एउटा चाहिँ उल्लासमय वातावरणमा होली खेल्न हामी अनुरोध गर्दछौँ। र दोस्रो, यो होलीको बेलामा के हुन्छ भन्दाखेरि सवारी दुर्घटनाहरू हुने सम्भावना हुन्छ। यसमा रेकलेस ड्राइभिङ, ओभर स्पिडिङ, मापसे, लापसे लगायतका कुराहरू हुन्छन्। त्यसमा चाहिँ हामीले यस्तो कार्यमा संलग्न मोडिफाई गर्ने, ठुलो आवाज निकाल्ने, यस्तो कार्यमा संलग्नलाई जरिमाना लगायत चाहिँ त्यसलाई एउटा प्रिभेन्टिभ अरेस्ट हामीले चाहिँ गाडीलाई समेत नियन्त्रणमा लिएर होलीभरि प्रहरी नियन्त्रणमा राखेर पछि छोड्ने किसिमले हाम्रो सुरक्षा योजना तयार भएको छ। त्यसकारण त्यो किसिमको अवाञ्छित गतिविधिमा पनि कोही पनि नलाग्न हुन म सबैलाई अनुरोध गर्दछु। र तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर यो बेलामा यो ठुलो आवाजमा डिजेहरू बज्ने, त्यसपछि एकदमै कम्युनिटीमै डिस्टर्ब हुने, बच्चा बच्चीलाई डिस्टर्ब हुने, बुढा वृद्ध वृद्धाहरूलाई डिस्टर्ब हुने, त्यसै गरी चाहिँ बिरामीहरूलाई पनि, मुटुको रोगी, दमका रोगीहरूलाई पनि अप्ठ्यारै पर्ने किसिमको चाहिँ जुन डिजेहरू बजाइरहेछ, त्यसमा पनि हाम्रो अनुरोध के छ भने जति अडियन्स छ, थोरै अडियन्स छ भने बोलेर हुन्छ, खालि आवाजले हुन्छ, जहाँनिर लाउड स्पिकर डिजेहरू प्रयोग गर्नुपर्ने अवस्था छ त्यहाँनिर पनि जति अडियन्सको लागि चाहिँ उहाँले कार्यक्रम गर्नुभएको त्यतिलाई मात्रै फोकस गरेर त्यो कार्यक्रम गरिदिनु हुन र त्यो किसिमको साउन्ड लिमिट फ्लो गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। यदि त्यो साउन्ड लिमिटभन्दा बढी भएर त्यहाँनिर डिस्टर्ब भयो, त्यसको भायोलेसन भयो भने त्यसलाई पनि समातेर ल्याएर हामीले कानुनी कारबाही होइन, फाइनदेखि लिएर त्यसलाई कानुनी कारबाहीको दायरासम्म ल्याउने छ। जस्तो अघिल्लोचोटि पनि हामीले सरस्वती पूजामा यो गङ्गासागरबाट त्यो रातिको समयमा ठुलो आवाजमा डिजे बजाएकाहरूलाई हामीले नियन्त्रणमा ल्यायौँ, डिजे नियन्त्रणमा ल्यायौँ, त्यसलाई चाहिँ नगरपालिका पठाएर त्यसलाई नगरपालिकाले जरिवाना गरेको अवस्था हो। त्यो किसिमको नहोस् भन्ने किसिमले हामी सचेत छौँ। र अर्को कुरा चाहिँ हामीले विभिन्न लोकल एडमिनिस्ट्रेसनदेखि लिएर स्थानीय के अरे सरकारहरू, त्यसपछि युथ, वुमन, हैन, कम्युनिटी पुलिसिङ युनिटहरू देखि लिएर हामी समाजका सबै वर्गसँग हामी सहकार्य गरेर हामी गइराखेका छौँ। अहिले विभिन्न के अरे यो धार्मिक संस्थाहरूदेखि लिएर जुन होली मिलन कार्यक्रमहरू पनि भइराखेका छन् र विभिन्न कार्यक्रम आयोजना भइराखेका छन्, ती आयोजकहरूसँग पनि समन्वय गरेर अहिले हामीले सुरक्षा व्यवस्था मिलाइसकेको अवस्था हो। त्यसकारण अहिले म सर्वप्रथम त सम्पूर्णमा होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। होली पर्व मिथिला संस्कृतिको एउटा महान पर्वको रूपमा रहेको छ। अब यसलाई चाहिँ यसको सांस्कृतिक, आर्थिक, सामाजिक, धार्मिक, पर्यटकीय महत्त्व रहेको छ। त्यो महत्त्वलाई उजागर गर्दै सभ्य भव्य रूपमा होली मनाउन दिने नै हाम्रो लक्ष्य हो। कि हामीले यी रेस्ट्रिक्सनहरू लगाइरहँदाखेरि प्रशासनले होली नै खल्लो बनाइदिन खोज्यो कि भन्ने हो भने त्यो होइन। हामीले होलीलाई अझ भव्य, अझ सभ्य बनाउनको लागि, सुरक्षित होली बनाउनको लागि नै यी प्रयासहरू गरेको हो। अहिले हामीलाई चाहिँ विभिन्न समुदाय, राजनीतिक नेतृत्वहरूदेखि लिएर त्यसपछि स्थानीय पत्रकार र विभिन्न समुदायका विभिन्न व्यक्तिहरूले यी कुराहरूमा चासो राख्नु भएको छ र ती कुराहरूलाई हाम्रो सुरक्षा योजनामा हामीले समावेश गरेर हामीले चाहिँ यो सुरक्षा योजनामा हामी अघि बढेका छौँ। हिजो मात्रै हाम्रो जिल्ला प्रहरी कार्यालयमा मिटिङ भएको छ। हाम्रो समाजका सम्पूर्ण वर्गहरूसँग हामीले मिटिङ गरेर हाम्रो सुरक्षा योजनालाई केही मोडिफाई पनि गरेका छौँ। त्यो अनुसार चाहिँ हामीले सम्पूर्ण डिप्लोइमेन्ट, सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइसकेको हुनाले यहाँहरू यी कुराहरूलाई ख्याल गर्दै होली मनाउन पनि म हार्दिक अनुरोध गर्दछु।